श्रीमाई बसुन श्री गुरु गणपति, मुखमा सरस्वतीमै कुमाई बसुन श्री देवी देवता, रक्षा गरुन् हामीलाई। नारायण हे राम राम जय गुरु गणेश।
नारायण जय गुरु गणेश।
श्रीमाई बास गरिदेऊ न। नारायण हरे राम राम सरस्वती माई तिमीले
नारायण सरस्वती माई तिमीले, सरस्वती माई तिमीले, नारायण
मुखमा बास गरिदेऊ न सरस्वती। नारायण सर्वप्रथम व्यासासनका गुरुवर्गलाई प्रमुख अतिथि अतिथिगणज्यूहरू आए, पत्रकार दिदीबहिनी दाजुभाइ भक्तजन सबैलाई नमस्कार है। नारायण हे राम राम सबलाई नमस्कार।
नारायण सबलाई नमस्कार,
मायाकेमा पाल्नु हुने सबलाई नारायण। हेटौँडा मकवानपुर हेटौँडा 5बाट रुद्रेश्वर महादेव खैजडी भजन टोली लिएर भजन गाउन आएको छु। अहिले सानोतिनो परिचय खुलाइदिन्छु मैले। नारायण हे महाराज सबले भनौ है।
नारायण सबले भनौ,
एकै मन गरिकन सबले नारायण। पिता माता काभ्रे जिल्ला ढुङ्खर्काबाट गएको, अहिले हेर बस्ती मेरो हेटौँडामा भएको। हेटौँडामा जन्म भयो वैशाख 42 साल वैशाख 1 गते। झुटो कुरा बोले होइन धरो धर्म सत्य। नारायण हे राम राम कुरा बुझाउँछु।
नारायण कुरा बुझाउँछु,
अलिकति जाने जाति नारायण। काभ्रेबाट माता पिता मकवानपुर गएको, मकवानपुरको गढी गाउँमा मेरो जन्म भएको। हरे मकवानपुरको पिप्ले हेर मेरो घर गाउँ, तिमल सेना थर मेरो भीमसेन पण्डित नाउँ। नारायण हे महाराज सबले सुनाऊ है।
नारायण सबले सुनाऊ,
एउटा कथा भन्छु म त सबले।
नारायण एउटा कथा भन्छु म
हरे राम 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 एक मन गरेर।
ए नारायण एक मन गरेर, एक मन गरेर, नारायण एक मन गरेर,
मनमा गुनौ भजन सुनौ एक मन
नारायण मनमा गुनौ भजन सुनौ एक मन गरेर।
नारायण हरे राम। यस्ता बेला भगवानमा भन्न लाग्नुभयो, अब एउटा सानो छोटो मिठो अलिकति मात्रै राजा हरिचन्द्रको नारायण हे महाराज लीला बाँकी छ।
हे नारायण लीला बाँकी छ, लीला बाँकी छ, नारायण लीला बाँकी छ,
हे हरिचन्द्र महाराजको
लीला बाँकी छ, नारायण हरिचन्द्र महाराजको लीला बाँकी छ।
नारायण अयोध्यामा राजभार गर्दै आउने हरिचन्द्र राजाको कठैबाट केलाउँछ र राज्य गर्दै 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 गए। सारा प्रजा सारा जनतालाई साह्रै माया गर्ने राजा हरिचन्द्र एक दिन राजाको पनि कस्तो विचार आएछ भने, ओहो हाम्रो पिता पुर्खादेखि यो ठाउँमा राजपाट चलाउँदै आएको, अहिलेसम्म पनि हाम्रो छोराछोरी केही पनि नभएको। ए राजा अब कसो गर्ने, भोलिको दिनमा कसो गरी राजपाट चलाउलान् ए प्रभु भनेर रानीसँग जब एक दिन मनमा विचार गरेर सरसल्लाह गर्नुभएछ र भन्न लाग्नुभयो, ए प्यारी हेर हाम्रो यत्रो राज्यपाट चलाउनु छ, यत्रो पछिसम्म हामीले जानु छ, आजसम्म सन्तान पनि छैन, भोलिका दिनमा हाम्रो राजपाट ए रानी नारायण हे रानी कसले चलाउला,
ए नारायण कसले चलाउला, कसले चलाउला, नारायण कसले चलाउला,
यति राम्रो राजपाट हाम्रो कसले चलाउला।
नारायण यति राम्रो राजपाट हाम्रो कसले चलाउला।
नारायण हे रानी हामी त बुढो हुन्छौँ, आजभन्दा भोलिभन्दा दिन ढल्दै जान्छ, यो राजपाट सारा सम्पत्ति भएभरको अब पछि कसले खान्छ ए गुरु। ओहो मलाई साह्रै आपद पर्न लाग्यो भनेर राजाले भनेपछि रानी पनि साह्रै पिर पर्न लाग्यो र भन्न लाग्नुभयो, ए स्वामी राजा यदि हजुरले कोही कसैसँग गएर सल्लाह मागेर हुन्छ, केही उपाय निकालेर हुन्छ कि छोराछोरी हामीले पाउनु पर्छ। ए राजा हे गुरु जाऊ जाऊ खोज्नलाई,
ए नारायण जाऊ जाऊ खोज्नलाई, जाऊ जाऊ खोज्नलाई, नारायण जाऊ जाऊ खोज्नलाई,
सारा सारा वशिष्ठको घर जाऊ जाऊ।
नारायण सारा सारा वसिष्ठको घर जाऊ जाऊ खोज्नलाई।
नारायण हे राजा सरासरी अरू केही धन्दा नमान्नु, हाम्रा गुरु वशिष्ठको घरमा जानु, उहाँले केही उपाय गर्नुहुन्छ कि प्रभु भन्नुभयो। हुन्छ भन्नुभयो। त्यहाँबाट हुन्छ भनेर भनौँ कि बिहान जुरुक्क उठेर सरासरी तडातडी जानुभयो र राजा वशिष्ठको घरमा पुगेर ए गुरु अब गुरुबा आउनु, म त आएँ हजुरको शरणमा, एउटा मलाई साह्रै गुनासो छ, हजुरलाई पोख्नु छ, मलाई एउटा विडम्ब एकदम पीडा छ प्रभु, केही उपाय हजुरले निकाल्नुहुन्छ कि भनेर। नारायण हे महाराज गर्छन् सोधानी,
ए नारायण गर्छन् सोधाने, गर्छन् सोधाने, नारायण गर्छन् सोधाने।
आफ्ना गुरु वशिष्ठलाई गर्छन् सोधानी।
नारायण आफ्ना गुरु वसिष्ठलाई गर्छन् सोधाने।
नारायण ओहो, के आपद परेको छ प्रभु? हजुरले भन्न पाउनुहुन्छ, हजुरले भनिबक्स्योस् भनेर जब वशिष्ठ गुरुले राजालाई सोध्न लाग्नुभयो, अरू मलाई सबै कुरा छ प्रभु, मेरो यत्रो राज्य छ, सारा सम्पत्ति भरिपूर्ण छ, सबै कुरो छ, तर एउटै कुराको कमी छ प्रभु। के होला प्रभु? लौ बताउनुहोस् भन्दा, ए गुरु नारायण, हे गुरु सन्तान भएन,
ए नारायण सन्तान भएन, सन्तान भएन, नारायण सन्तान भएन।
के हुन भयो दैव कसो भयो सन्तान
भएन, नारायण
के हुन गयो
दैव कसो भयो सन्तान भएन।
नारायण। हे गुरु के हुन गयो, लौन कसो भयो, मेरो सन्तान भएन, बाँचुन्जेला पाल्ने, मरेपछि फाल्ने, यो सम्पत्ति घर लप्पै मुखमा हाल्ने। हे गुरु कोही पनि नहुँदा मलाई साह्रै आपद पर्न गयो गुरु भनेर सोद्धा भन्न लाग्नुभयो। हरिचन्द्र राजा भन्नुहुन्छ आज, हे प्रभु आज नारायण हे गुरु उपाय केही छ कि?
ए नारायण उपाय के छ के, उपाय के छ के, नारायण उपाय के छ के।
ए छोरा छोरी पाउने राज्य चलाउने उपाय केही छ कि?
नारायण छोरा छोरी पाउने राजा चलाउने उपाय के छ के।
नारायण भनेर जब गुरुले भन्न लाग्नुलाई सोध्न लाग्नुभयो, गुरु भन्नुहुन्छ हे प्रभु अब मैले यसो विचार गर्न लाग्नुभयो, ध्यान दृष्टिले विचार गर्नुभयो र यो ध्यान दृष्टि विचार गरेर हेर्न लाग्नुभयो र विचार गर्दै गर्दै जाँदा गुरुदेवले नारायण हे गुरु कोरे धुलो उठो,
ए नारायण कोरे धुला उठो, कोरे धुला उठो, नारायण कोरे धुला उठो।
जान्ने गुरु वशिष्ठले कोरे धुलो उठो।
नारायण जाने गुरु वसिष्ठले कोरे धुला उठो।
नारायण ओहो प्रभु ल हजुरकोमा प्रभु यसो मैले ध्यान दृष्टिले विचार गरेर हेर्दा प्रभु हजुरको माता ये गुरु भनौँ कसो गरौँ ये प्रभु नारायण हे महाराज रहेनछ लेखेको,
ए नारायण रहेन छ लेखेको, रहेन छ लेखेको, नारायण रहेन छ लेखेको।
के पाप गर्यौ कुनै जन्म हुने रहेनछ लेखेको।
नारायण
नारायण सन्तान के पाप गर्यौ कुनै छोराछोरी सन्तान हुने तिम्रो लेखेको रहेनछ प्रभु भनेर जब सोध्न लाग्नुभयो कठैबाट के लाग्छ र उता राजा त एकदम विडम्बना भएर अचम्म लागेर साह्रै पिर मानेर बस्न लाग्नुभयो र भन्न लाग्नुभयो तैपनि एउटा उपाय केही छ भने यदि तिमीलाई तैपनि उहाँ साह्रै मनको दयालु भएको सबै भक्तको इच्छा पुरा गर्ने एउटा वरुण राजा हुनुहुन्छ।
यदि वरुण राजाले केही गर्न सक्नुहुन्छ कि प्रभु? अब तिमी वरुण राजाको हे गुरु नारायण, हे गुरु गर तपस,
नारायण गर तपस,
जलका राजा वरुणको गर तपस। नारायण ओहो साह्रै पिर मान्नुभयो। त्यहाँबाट सरासरी घरमा जानुभयो र श्रीमतीलाई भन्नुभयो, हे मेरी प्यारी, अब हाम्रो सन्तान लेखेको छैन अरे भन्नुभयो वशिष्ठ गुरुले। तैपनि जलका राजा वरुणको तपस गर्यो भने उहाँले केही उपाय झिक्नुहुन्छ कि? हे रानी नारायण, हे रानी जाउँ जाउँ जङ्गलमा,
नारायण जाऊ जाऊ जङ्गलमा, जाऊ जाऊ जङ्गलमा, नारायण जाऊ जाऊ जङ्गलमा,
शरणमा परेन तपस गर्न जाउँ जाउँ जङ्गलमा।
नारायण शरणमा परेन तपस गर्न जाऊ जाऊ जङ्गलमा।
नारायण र घरमा गएर श्रीमतीलाई भन्नुभयो, प्रभु हामी जाउँ, हाम्रो यहाँ केही उपाय लाग्छ कि भन्नुभयो। वरुण राजाले यदि दिनुभयो भने यो राजपाट चलाउला, नत्र हामीलाई पाल्ने पनि हुँदैन, फाल्ने पनि हुँदैन, राज्य चलाउने पनि हुँदैन। प्रभु हामी एकचोटि गएर तपस गर्नु पर्यो भनेर सरासरी राजा रानी नारायण हे महाराज गए सरासर।
नारायण गए सरासर, गए सरासर, नारायण गए सरासर।
हे मनमा पर्यो पीर जङ्गलतिर गए सरासर।
नारायण मनमा पर्यो पीर जङ्गलतिर गए सरासर।
नारायण जानुभयो, जाँदा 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 अब धेरै टाढा पुग्नुभयो र ठुलो जङ्गल आयो र त्यो जङ्गलको अलि कटेर जाँदाखेरिमा एउटा साह्रै ठुलो समुद्र आयो र त्यो समुद्रमा गएर भनौँ कि एक मन एक चित्त भएर तपस गर्न लाग्नुभयो। ए प्रभु तपस गर्दै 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 जानुभयो राजा वरुणको। र अलि समय भएपछि राजा वरुण पनि यी राजा हरिश्चन्द्रले मेरो लागि के को तपस्या गरेछन्, के गर्न खोजेछन् भनेर जलका राजा जब जलबाट प्रसन्न भएर, ए राजा किन के कारणले यो मेरो दुःख नारायण, हे राजा के को आशाले
2 मिनट बाँकी, 2 मिनट।
नारायण के को आशाले, के को आशाले, नारायण के को आशाले,
आज मेरो तपस गर्यौ के को
आशाले, नारायण आज मेरो तपस गर्यौ के को आशाले।
नारायण भनेर तपस गर्न भन्नुभयो, सोध्नुभयो। अब समय धेर छैन, यही बमृद्धि हुँदा कथा भन्यो भने 4 रात 5 रात पनि सकिँदैन, अलिकति गर्यो भने नारायण हे राम यही बमृतले
नारायण एवं